मेन रोड चाहिँ यहाँ पुरै ठुलो बनाउनु लागेको बेला पानी परेर चिप्लेको छ। ल हेर्नुहोस्, पुरै यता चाहिँ पुरै सखा भएको छ, पुरै यस्तो जाम भएको छ। ल हेर्नुहोस्, आमामामामा, ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस्, यस्तो जाम छ पुरै, यस्तो पुरै जाम। पानी परेको मौसममा चाहिँ यो भक्तपुरको र साँगाको सिमाना, यो साँगा भन्ने ठाउँमा चाहिँ कोही पनि नआइदिनु ल, गाडी ल्याएर बाइक ल्याएर। यस्तो छ अवस्था। ल हेर्नुहोस्, बर्बाद हुन सकिन्छ, चिप्लिन सकिन्छ। हेर्नुहोस् साथीहरू, यहाँनिर चाहिँ गाडी भर्खरै जाम भएको छ। यहाँ साँगा र काभ्रेको सिमाना, भक्तपुर र काभ्रेको सिमानामा चाहिँ यसरी गाडी जाम भएको छ यहाँनिर। हेर्नुहोस्, यहाँनिर पुल छ, यहाँनिर चाहिँ चिप्लेर यसरी गाडी चाहिँ पुरै जामै जाम, जामै जाम भएको छ। ल हेर्नुहोस्, यो माथितिर पुलिसहरू ट्राफिकहरू आएर हेरेको छ। यहाँनिर हेर्नुहोस्, एउटा पुलिस, साँगाको पुलिस दाइ नै आउनु भएको छ। पुरै यहाँ गाडी जाम छ है। साँगामा आउँदा, साँगा कटेर कतै जानु छ भने यो पानी परेको मौसम चाहिँ नआइदिनु होला, किनभने यसरी जाम भएर पुरै बर्बाद हुन्छ। ल हेर्नुहोस् त, आमामामामामामामामा, हेर्नुहोस् ल, यस्तो जाम हुन्छ, आमामा यस्तो जाम छ अहिले। ल हेर्नुहोस्, यहाँनिर पुरै यसरी चाहिँ जाम भएको छ हाम्रो यहाँ साँगामा चाहिँ। बाफ्रे बाफ्रे बाफ्रे। ल हेर्नुहोस्, यहाँनिर गाडी फसेर चाहिँ बर्बाद भएको छ। हो ल हेर्नुहोस्, बाइकहरूलाई चाहिँ यहाँबाट हिँडाउनु भनेको छैन। यो बाटो तर एकदम अप्ठ्यारो छ यहाँ। हेर्नुहोस् ल साथीहरू, यस्तो बाटोमा बाइक हिँड्नुपर्छ, पारीको बाटो हो। यहाँनिर पुरै पहिरो गएर चाहिँ बाटो यस्तो सोखास नखास भएको छ। ल हेर्नुहोस्, यहाँनिर मान्छेहरू नि भट्टाभट्टी बर्बाद भइरहेछ। ल हेर्नुहोस्, यत्रो पहिरो गएछ यहाँनिर, पुरै भिड छ। आमामामामामा, यत्रो भिड हेर्नुहोस् ल। यो साँगाको डाँडा काटेर भक्तपुरबाट पुरै खुर्कोटको बाटो हुँदै जाने गाडीको एउटा रोड, मेन रोड चाहिँ यहाँ पुरै ठुलो बनाउनु लागेको बेला पानी परेर चिप्लेको छ। ल हेर्नुहोस्, पुरै यता चाहिँ पुरै सखा भएको छ, पुरै यस्तो जाम भएको छ। ल हेर्नुहोस्, आमामामामा, ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस्, यस्तो जाम छ पुरै, यस्तो पुरै जाम। पानी परेको मौसममा चाहिँ यो भक्तपुरको र साँगाको सिमाना, यो साँगा भन्ने ठाउँमा चाहिँ कोही पनि नआइदिनु ल, गाडी ल्याएर बाइक ल्याएर। यस्तो छ अवस्था। ल हेर्नुहोस्, बर्बाद हुन सकिन्छ, चिप्लिन सकिन्छ, यहाँबाट पहिरो झर्न सकिन्छ। पानी परेको मौसममा सवारी नगर्नु होला। ल हेर्नुहोस्, आमामामा, यस्तो छ अवस्था। बाफ्रे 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 बाफ्रे। त्यहाँ हेर्नुहोस् त, कार कसरी चिप्लेर आउँदै तलबाट कचा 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 गर्दै आउँदैछ। ल बाफ्रे बाफ्रे बाफ्रे, यहाँनिर पुल छ। ल हेर्नुहोस् है, बाफ्रे बाफ्रे बाफ्रे, यहाँ पुल, यहाँ तल चाहिँ ठ्याक्कै साँगा डाँडा मुनि, यो पुल मुनि चाहिँ ठ्याक्कै यस्तो छ है पुरै। अघि यो गाडी चाहिँ यो माथिबाट जानुपर्ने थियो होइन, यो रोडबाट गएन छ, सबैजना तलबाट गएको कारणले जाम भएको खासमा चाहिँ यो माथिल्लो दुई लाइन बाटोबाट नगएर। ल हेर्नुहोस्, यस्तो बर्बाद छ। ल हेर्दै गर्नु होला, म चाहिँ हिँड्दै गर्छु। ल हेर्नुहोस्, पुरै यस्तो छ अवस्था। आमामामामामामामा। ल साथीहरू सबैजनालाई भिडियो अन्तिम बिदाई भएको छ। ल हेर्नुहोस्, के गर्नु, मौसमै यस्तो छ, सबैजनालाई नराम्रो नसोधिदिनु होला। अब नेपालको यस्तै हो, विकास ढिला हुन्छन्। हेर्नुहोस् ल, सक्दो सेयर गर्नु होला भिडियोलाई। ल युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला। ल हेर्नुहोस्, अझै हेर्नुहोस्, अवस्था यस्तो छ। ल।